धर्मनिरपेक्षता खारेज गर। धर्मनिरपेक्षता खारेज गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। आदरणीय राष्ट्रवादी साथीहरू, कृपया पछाडि रहनुभएका साथीहरू अगाडि आइदिनु होला। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष कमल थापाज्यू, पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री, यस जनसङ्घर्ष कार्यक्रमका संयोजक बुद्धिमान तामाङज्यू लगायतका वरिष्ठ नेताहरू यस मञ्चमा आइसक्नु भएको छ। कृपया सबै साथीहरू, पछाडि बस्नुभएका साथीहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिन्दू राष्ट्र कायम गर। हिन्दू राष्ट्र कायम गर। धर्मनिरपेक्षता खारेज गर। धर्मनिरपेक्षता खारेज गर।
युवा शक्ति एक हौँ। युवा शक्ति एक हौँ।
हिन्दू राष्ट्र कायम गर। हिन्दू राष्ट्र कायम गर। दायाँ बायाँ बस्नुभएका साथीहरू, पार्टीका नेताहरू कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धर्मनिरपेक्षता खारेज गर। धर्मनिरपेक्षता खारेज गर। अब यसपछि म यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। यस कार्यक्रमको सुरुवातमा आफ्नो मन्तव्य राखिदिनु हुन, आफ्ना विचारहरू राखिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुर जिल्ला कार्य समितिका अध्यक्ष लोकप्रिय युवा नेता माधव खत्रीज्यूलाई यस मञ्चमा निम्त्याउँछु। कृपया।
संयोजक आदरणीय नेता पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू, त्यसैगरी राष्ट्रवादी आन्दोलनका नायक तथा हामी युवा तथा राप्रपाका ढुकढुकी आदरणीय सम्मान्य अध्यक्ष कमल थापाज्यू, त्यसैगरी वरिष्ठ नेता दीपक बोहराज्यू लगायत प्रदेश प्रमुख विक्रम बहादुर थापा, साथै उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, आदरणीय साथीहरू, आज हामी धर्म निरपेक्षता किन लादियो, धर्मनिरपेक्षता नेपालमा कसरी आयो र यो धर्मनिरपेक्षतालाई अब कसरी पोल्न पर्छ भनेर कास्टिङ देखाउन गइरहेका छौँ। यो त आज कास्टिङ मात्रै हो। जुन दिन धर्मनिरपेक्षता खारेज हुन्छ, त्यो दिन राप्रपाले नेपाली जनतालाई फिल्म देखाउँछ। आदरणीय साथीहरू, म हाम्रा मूर्धन्य नेताहरूको अगाडि धेरै कुरा बोल्न चाहन्न। तपाईँ हामी भनेको सनातन हिन्दू राष्ट्रवादी हौँ। हामी भगवान कृष्णका सेना हौँ, हामी भगवान रामका सेना हौँ। अब हामी सेनापति बन्नु छ र यो पाखण्डीहरूलाई, यो धर्मनिरपेक्षतावादीहरूलाई नेपालबाट लखेट्नु छ। त्यसको लागि सम्पूर्ण युवा साथीहरू आफ्नो काँधमा जिम्मेवारीको महसुस गरेर तयार हुनुहुन म युवाको नाताले अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा बोल्न चाहन्न। अब यी पाखण्डीहरूलाई, यी धर्म विरोधीहरूलाई, पहिला पनि धर्म विरोधीहरूले विभिन्न कालखण्डमा पतन भएको इतिहास छ। रामको द्वापर युगमा पनि धर्मको विरुद्धमा जाँदाखेरि रावण पतन भए। त्यसै गरी महाभारतमा पनि धर्मको विरुद्धमा जाँदाखेरि कौरवहरू पतन भए। अब नेपालमा पनि यी पाखण्डीहरू धर्मको विरुद्धमा जाँदैछन्। अब यसलाई राप्रपाले पतन गराउँदछ। त्यसकारण सम्पूर्ण तमाम हिन्दूवादी, राप्रपा राष्ट्रवादी साथीहरूलाई अब कास्टिङ सहित फिल्मको लागि तयार हुन अनुरोध गर्दै म यसलाई बिदा हुन्छु। हस् त, धन्यवाद।
म राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुर जिल्ला कार्य समितिका अध्यक्ष लोकप्रिय युवा नेता आनन्द अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको धर्मनिरपेक्षता अङ्कित ब्यानर नष्ट गर्ने यो कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका जनसङ्घर्ष समितिका संयोजक, पार्टीका वरिष्ठ उपाध्यक्ष आदरणीय बुद्धिमान तामाङज्यू, पार्टीका श्रद्धेय नेता, हिन्दूवादी, तमाम नेपालीका आशाका केन्द्रबिन्दु श्रद्धेय कमल थापाज्यू, पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, प्रदेश सदस्य, प्रदेश अध्यक्ष विक्रम थापाज्यू, सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, हार्दिक अभिवादन। यो मुलुकमा हेर्दाखेरि आज हामी सानो देखिएका होलाौँ। यो मुलुकमा मुलुकको ठिक कुरा, सही कुरा बोलेर हिँड्ने पार्टी हामी मात्रै हो। यो कुरा प्रमाणित गर्न केही समय लाग्ला, तर त्यो प्रमाणित हुन्छ। यो कुरामा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। आज जुन हिसाबले, जुन तवरले चर्चहरू टोल टोलमा, गाउँ गाउँमा बढिरहेका छन्, यो के स्वाभाविक छ? 62-63 सालको परिवर्तनमा धर्मनिरपेक्षता कसरी आयो भन्ने कुरा माओवादीका, काङ्ग्रेसका ठुल्ठुला नेताहरूले पनि हामीलाई थाहा छैन भन्न थालेका छन्। पार्टीका साथीहरूलाई त यो कुरो थाहै छ। आदरणीय सुरक्षाकर्मी साथीहरू, अन्य आदरणीय साथीहरू, यहाँहरू जबसम्म यो मुलुकमा तमाम हिन्दू साथीहरू, हिन्दू धर्मावलम्बी हामी 94% भन्दा बढी, बुद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी र प्रकृत धर्म मान्ने हामी नेपालीहरू जब यो कुरामा सहमत भएर सहभागी हुँदैनौँ, त्यो दिनसम्म हामी धर्मनिरपेक्षता टुङ्गाउन सक्दैनौँ। त्यसकारण म सबैलाई यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र कृत्रिम रूपमा विदेशी, विशेष गरेर पश्चिमा मुलुकहरूको षड्यन्त्रपूर्वक यो देशमा, यो देशलाई तहस नहस गराउन लादिएको यो जुन अहिलेको व्यवस्था छ, हेर्नुहोस्, 62-63 सालपछि तपाईँहरू आफै छातीमा हात राखेर मूल्याङ्कन गर्नुहोस्, यो मुलुक कतातिर गइरहेको छ, यो मुलुकमा नेपालीको राज चलेको छ कि विदेशीको राज चलेको छ। हामी षड्यन्त्रमा परिरहेका छौँ, हामी आपस आपसमा झगडामा परिरहेका छौँ, यो सबै षड्यन्त्र भइरहेको छ। त्यसकारण अब म धेरै कुराहरू म पछिका नेताहरूले बोल्नु हुने नै छ। म अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्र, जय जनता।
प्रजातन्त्र पार्टी प्रदेश नम्बर 3 का अध्यक्ष पूर्व मन्त्री विक्रमबहादुर थापाज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आज यो कार्यक्रमका संयोजक पूर्व गृहमन्त्री, पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यू, राष्ट्रवादी आन्दोलनका नेता पार्टी अध्यक्ष कमल थापाज्यू, वरिष्ठ नेता दीपक बोहराज्यू, पार्टीका विभिन्न तहमा कार्यरत नेतागणहरू, वर्गीय सङ्गठनका, भातृ सङ्गठनका विभिन्न क्षेत्रमा कार्यरत साथीहरू र यस कार्यक्रममा सघाउन आउनुभएका हाम्रा शुभचिन्तक एवं पार्टीका कार्यकर्ता साथीहरू र हाम्रो यो कार्यक्रमलाई देश विदेशमा पुर्याउनको लागि आएर समाचार सम्पादन गर्न आउनुभएका सञ्चारकर्मी साथीहरू, हाम्रो राप्रपाले जुन घोषणा गरेको छ, यो घोषणा कसैको विरुद्धमा होइन, कुनै धर्म र सम्प्रदायको विरुद्धमा होइन, सम्पूर्ण नेपाल र नेपालीको सर्वोत्तम हितको लागि गरिएको राप्रपाको यो आन्दोलन हो। नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले हतियार उठाएर, बम बोकेर, बम पड्काएर, त्रसित बनाएर नेपाल र नेपालीलाई अहित हुने काममा लागेका छैनौँ। तपाईहरूलाई निवेदन गरौँ, संसदमा पनि हामीले भन्यौँ, लेखेर दर्ता गर्यौँ, नेपालको पहिचान नगुमाऊ, धार्मिक स्वतन्त्रता कायम गरौँ, सबै धर्मले फल्ने फुल्ने मौका पाओस्, तर नेपालको पहिचान हिन्दू राष्ट्रलाई कायम गरौँ भनेर हामीले निवेदन गर्यौँ। बोल्यौँ, बोल्यौँ, सुन्न तयार नहुने, लेखेर बुझायौँ, दर्ता गर्यौँ, त्यसको अर्थ नहुने। र एउटा कुरा म तपाईहरुलाई भनौँ, गलत ठाउँबाट गलत काम गर्दै आएको कारणले गर्दा आज नेपाल सरकारले धेरै प्रयत्नहरू गर्यो होला, तर उपलब्धि शून्य छ। किनभनेदेखि जहाँबाट उहाँहरू पलाउनु भएको छ, जहाँ जुन बुद्धिले उहाँहरूले काम गर्नुभएको छ, त्यो बुद्धिले नेपाल र नेपालीको सर्वोत्तम हित हुन सक्दैन। त्यसै भएर हामीले भन्यौँ, यो सङ्घीयताले खर्च बढाउने बाहेक अरू कुरा हुन सक्दैन भन्यौँ। त्यो कुरा नि सुन्न तयार भइएन। र हामीमा कार्य विभाजन त धेरै आए, धेरैले कार्य बोझ बोक्ने मौका पाउनुभयो, तर 205 जना सांसद बढी भएको यो नेपालमा आज झन्डै 900 सांसद खेप्नु परेको छ, बेहोर्नु परेको छ। सङ्घीयताले तपाईँ हाम्रो बीचमा अब बिस्तारै बिस्तारै के के झगडा ल्याउँछ हेर्दै जानु बाँकी छ। त्यसो भएर हामी अहिले सजग गराउन चाहन्छौँ, सरकारलाई नै सजग गराउन चाहन्छौँ, यसमा बेलैमा सोचिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। आखिर तपाईहरुलाई म निवेदन गरौँ, सङ्घ र केन्द्र, स्थानीय तह र प्रदेशहरूको बीचमा यी तीनटाको चिनाझट्टीले नेपाल कति पछाडि धकेलिनु अब हेर्न बाँकी छ। धेरै समय छैन साथीहरू, सुरुवात भएको छ। 2 नम्बरबाट फेरि अर्को 2 नम्बर प्रदेशबाट पनि अर्को प्रस्ताव आएका छन्। अब सङ्घ र प्रदेशकै बीचमा के हुन्छ हेर्नुहोस्। अब हामीले भन्यौँ, हामीले राजालाई स्वेच्छाचारी राजाको परिकल्पना गरेका थिएनौँ र छैनौँ। हामीले राज संस्थात्मक मुलुक मात्र घोषणा होस् र एउटा संरक्षकत्व बाहेक अरू कुराको परिकल्पना हामीले गरेका होइनौँ। यी कुरा सुन्न तयार भइएन। जनमतलाई लिउँ भन्दा जनमत लिन तयार भएनन्। आखिर नेपाली जनता दिन प्रतिदिन टुहुरा हुँदै गएका छन्। नेपाल राष्ट्र खुम्चिँदै गएको छ। विदेशीले नेपालमाथि अनेक किसिमका षड्यन्त्र रचेर तपाईँ हामीलाई लडाउने र भिडाउने काम गर्दै आएको छ। यस अर्थमा राप्रपाले उठाएको यो सङ्घर्षको कार्यक्रम दिनको दिन अब बढ्ने बाहेक घट्ने अवस्थामा छैन। अहिले यति बेला नेपाल अधिराज्यको सबै जिल्लामा यसै किसिमका विरोधका कार्यक्रमहरू भइराखेका छन् साथीहरू। र म नेपालको प्रहरीहरूलाई र सशस्त्र प्रहरीहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईहरूले बडो दुःखका साथ धेरै कुराहरू गरिआउनु भएको छ, बडो अप्ठ्यारो अप्ठ्यारो बेलामा नि तपाईहरूले काम गरेर आउनु भएको छ, तर विवेक प्रयोग गरेर कहाँ के गर्नु हुने र नहुने छुट्याउनुहोस्। म एउटा निवेदन गर्न चाहन्छु, उपस्थित सम्पूर्णलाई भन्न चाहन्छु, शाही कालमा कर्फ्यू लगाएको बेलामा पनि आर्मीले गोली चलाएन, पुलिसले गोली चलाएन, जनताको कुरा सुन्यो। अब यो जनताको कुरा सुन्नु पर्ने नपर्ने के हो, यो भोलिले देखाउँदै जान्छ। यति भन्दै म आफ्नो सानो भनाइ म बिसाउन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।